हेलो नमस्ते दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्रिएटिभ अनलाइन टेलिभिजन। हाम्रो च्यानल कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि हामी तपाईँलाई देशमा घटेका विदेशमा घटेका विभिन्न तथ्यमूलक जानकारीहरू लिएर उपस्थित हुने गर्छौँ। यसै क्रममा आज केही 6 वर्ष अगाडिको मुद्दा खेप्दै आएका नेपाल राष्ट्रिय फुटबल टिमका कप्तान सागर थापाले आज थापासहित उनका टिमले सफाइ पाएको दिन छ। यो निकै नै खुसीको खबर हो, किनकि नेपाल राष्ट्रिय टिम फुटबल टिमलाई एकदमै ठुलो धक्का परेको थियो त्यतिखेर। त्यही कारणले गर्दाखेरि पनि होला आजसम्म फुटबलमा नेपालको त्यति विकास हुन सकेको छैन। फुटबलमा मात्रै होइन, विभिन्न खेलकुदमा पनि नेपालमा साह्रै विकास हुन नसकेको अवस्था छ। त्यसै कारणले आज हामी निकै नै खुसी छौँ र सागर थापासहित अरू बाँकी मेम्बरहरूलाई पनि हामी धेरै स्वागतसहित फेरि फुटबलमा आउन एकदमै उत्प्रेरित गर्ने वातावरण सिर्जना गर्ने सम्पूर्ण देशवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। त्यसै क्रममा सागर थापाले सफाइ पाएको अवस्थामा हामी तपाईँलाई सागर थापाले सफाइ पाएको अवस्थामा हामी तपाईँलाई नेपालको विभिन्न अनलाइन खबरहरूले पोस्ट गरिरहेको अवस्थामा सोही उक्त खबरको जानकारी दिन उपस्थित भएका छौँ। तपाईँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। क्रिएटिभ च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने कृपया तपाईँले सम्पूर्ण तथ्यमूलक जानकारीहरूको तथ्य समाचार पाउनुहुनेछ। यसै क्रममा म्याच फिक्सिङको आरोपबाट नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारससहित सबैले सफाइ पाएका छन्। थापासहित सबैले 6 वर्षपछि सर्वोच्च अदालतबाट सफाइ पाएका हुन्। राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापा, विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई, प्रशिक्षक तथा पूर्व खेलाडी अञ्जन केसी र फिजियोथेरापिस्ट डेजी थापा विरुद्ध म्याच फिक्सिङको आरोप लागेको थियो। न्यायाधीश आनन्द मोहन भट्टराई र बमकुमार श्रेष्ठको इजलासले उनीहरूलाई सफाई दिएको हो। यसअघि विशेष अदालतले 24 जेठ 2075मा उक्त अभियोगमा निर्दोष रहेको ठहर गर्दै सफाई दिएको थियो। विशेषको उक्त फैसला विरुद्ध सरकारी पक्षले 20 मङ्सिर 2075मा पुनरावेदन गरेको थियो। अदालतबाट सफाई पाएपछि पूर्व कप्तान थापाले सत्यको जित भएको प्रतिक्रिया दिएका छन्। पक्कै पनि सम्पूर्ण नेपालीहरूलाई यो खुसीको खबर हुनेछ, किनकि विगतका केही वर्ष नभनौँ तर पनि धेरै वर्ष भयो नेपालको खेलकुदमा विकास नभएको। यसै कारणले गर्दाखेरि पनि पारस थापासहित को टिमले सफाइ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको अवस्था छ। सबैले हाम्रो च्यानललाई कमेन्ट अनि सब्सक्राइब गरेर नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।